जय मसीह तथा सलोम, म मिका। आज चाहिँ म मेरो किचनमा छु अनि आज चाहिँ म हजुरहरूलाई मेरो कुकिङ स्किल चाहिँ देखाउन चाहन्छु। म चाहिँ कस्तो खाना बनाउँछु अनि के के बनाउने छु, त्यो कुराहरू चाहिँ म तपाईँलाई देखाउन चाहन्छु यो भिडियोमा। तर खाना बनाउन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा बाइबलको भर्स भन्न चाहन्छु। Psalm 27, 37 verse 18ले चाहिँ भन्दछ, "The blameless and righteous spend their days under the Lord's care and their inheritance will endure forever" भनेर भन्दछ। परमेश्वरको रेखदेख तथा परमेश्वरको हेरचाहमा चाहिँ धर्मीजनले चाहिँ आफ्नो दिन बिताउनेछ अनि उनीहरूको उत्तराधिकार चाहिँ सदा सधैँ रहिरहन्छ भनेर चाहिँ यो भजन सङ्ग्रह 37को 18ले भन्दछ। हुन्छ, अब चाहिँ म खाना बनाउन स्टार्ट गर्नेछु। हेर्नु होला हजुरले भिडियो। म चाहिँ अब आज के बनाउँछु भने आज कुखुराको मासु र यो कलेजो होइन, कलेजो छ अनि साग बनाउने छु। साथीहरू, मैले चाहिँ यहाँनिर तरकारी बनाइरहेको छु, साग, अनि यहाँनिर चाहिँ मासु बनाइरहेको होइन। मासु पाकिरहेको। मैले चाहिँ तरकारी पनि बनाइ भइसकेँ। यहाँनिर चाहिँ साग पाकिसक्यो अनि यहाँनिर चाहिँ मासु, माथि चाहिँ धनियाँ छर्केर राख्दैछु मैले। कस्तो बनाएको छु यसो हेर्दा कमेन्टमा भनिदिनु होला, कस्तो लाग्यो मेरो खाना पकाउने तरिका, हेर्दा कस्तो छ। यो चाहिँ खाना, भात। मैले चाहिँ सबै बनाएर भइसक्यो होइन खानाहरू। अब खानुपर्छ एकछिनमा, यहाँनिर बसेर खान्छौँ खाने बेला चाहिँ। अब खाएको चाहिँ म देखाउने छैन फेरि तपाईँहरूलाई। मैले अलि धेरै खान्छु कि हल्का